दर्शकबिन यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धन बहादुर राई। नमस्कार।
नमस्ते।
अहिले मत परिणाम, पहिलो मत परिणाम सार्वजनिक भएको छ, कस्तो महसुस भइरहेछ तपाईँहरूलाई?
भयो हजुर, हामीलाई राहत मिलेको छ। एक नम्बरमा अब एकदमै काङ्ग्रेस र राप्रपाको गढ वार्डको चाहिँ सुरु गरेको, त्यसमा पनि एउटा मात्रै ठाउँको बुथको चाहिँ गनेको 900वटा मत गन्दाखेरि घन्टीले 461, माटोले 154, काङ्ग्रेस थर्डमा 107, अनि तारा र यता के हो त्यो आउँदाखेरि चाहिँ हामी सन्तोषजनक छौँ। त्यहाँ त पोली एजेन्ट राख्ने ठाउँ पनि मान्छे पनि थिएन। हामीलाई त्यति आउनु भनेको यसको मतलब माटोलाई माया गर्ने मान्छे छोल्न सक्नु भएको छैन, भित्र हुनुहुन्छ।
भित्र हुनुहुन्छ।
ती व्यक्तिहरूलाई सल्युट गर्नुपर्छ। संसदीय पार्टीले माटोलाई माया गर्नुपर्छ भन्ने मान्छे धेरै हुनुहुँदो रहेछ। त्यसले गर्दा हामी अहिले यहाँ घन्टी चाहिँ 461 मतले पनि हामी 454 छौँ, त्यो चाहिँ हामीले जितिरहेको छौँ भन्ने जस्तो लागेको छ।
भनेपछि जुन एक नम्बरको चाहिँ उद्योग वाणिज्य सङ्घ मत केन्द्रको मत गर्दाखेरि यो परिणाम आयो।
आयो
यो परिणाम तपाईँहरूले सोच्यो भन्दा एकदम उत्साहित मत परिणाम हो।
हौ, एकदम राम्रो, उत्साहित हो, उत्साहित हो।
भनेपछि अब बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा
हामी दुईमा अलिअलि अल्मलिन्छौँ होला, 3देखि हाम्रो पाइला सुरु हुन्छ, 4 5 5 पुग्दाखेरि हामी रेस लिँदै गरेको हुन्छौँ, अगाडि बढ्नलाई एकदमै पिकअपमा हुन्छौँ हामी के।
पिकअपमा हुन्छ।
त्यस पछाडि 7 6 र 7मा के हुन्छ, 8देखि फेरि हामी अझै 9 10 11सम्म, 12मा विषय मलाई त्यति थाहा छैन, 13मा राम्रै छ भनेको छ। अनि 17 18 19 20 पुग्दाखेरि हामी अलिक माथि नै हुन्छौँ।
माथि नै हुन्छ।
अनि 20मा त अब पोली एजेन्ट नै अरू दलको भोट पुऱ्याउन चाहिँ बक्स पुऱ्याउन नआएपछि त्यहाँ हाम्रो 99% हो भन्ने मैले चाहिँ दाबी गरेको छु।
भनेपछि 20 नम्बरबाट आएन।
त्यहाँ अरू दललाई आएको जस्तो लागेन, किनभने अरू दललाई आएको भए त हाम्रो भोट सुरक्षित गर्नुपर्छ, बक्सा चेन्ज हुन्छ भन्ने चिन्ता हुन्थ्यो र पोली एजेन्ट आउँथ्यो होला नि त। हिजो माटोको मात्रै पोली एजेन्ट आएको छ क्या, त्यसो गर्दाखेरि त्यहाँ चाहिँ गिभअप गर्यो अरू दलले जस्तो लाग्छ।
भनेपछि मै हुँ भन्ने ठुला दलहरू अब सुनसरी क्षेत्र नम्बर 1 मा ढल्दै गरेको हो।
ढलेको होइन, जनताले विश्राम गर्नुहोस्, धेरै वर्ष कुद्नुभयो, गल्नु भएको छ, अलिकति थाक्नु भएको छ, तपाईँहरू बस्नुहोस् र पछाडि फेरि आउनुहोस् भनेर दलले अलि एक खालको उहाँहरूलाई गरेको मात्रै हो।
भनेपछि माटोको जित सुनिश्चित छ सुनसरी क्षेत्र नम्बर 1 मा
मलाई लाग्थ्यो हिजो चाहिँ निकै मतले हामी जित्छौँ भन्ने लाग्थ्यो, तर यो अहिलेको अनएक्सपेक्टेड घन्टीको मत आउँदाखेरि हामी थोरै थोरै मतले पनि हामी जित्नु चाहिँ जित्छौँ हामीले एकदमै।
जितिन्छ। भनेपछि अब के त विजय जुलुसको लागि तयार रहनु पर्यो?
मानसिक रूपले चाहिँ तयारी छौँ हामी, भौतिक रूपमा तयारी छैनौँ। अब त्यो पनि भन्दै थिएँ यहाँ, तर अलिअलि छिटो हुन्छ कि भनेर हामीले सोध्दैछौँ क्या।
भनेपछि अब यो जुन अहिले
त्यो त
पहिलोचोटिको मत परिणामले तपाईँहरू उत्साहित हुनुहुन्छ।
उत्साहित छौँ हामी। हामी थोरै मत आउँदा पनि ताली बजाएर कराउने मान्छे, किनभने हामीले त्यो माटोले पाएको मत भनेको जनताले पाएको, देशले पाएको हो। हिजो चाहिँ नेताले जित्थे, नेताले पाउँथे होइन, आज चाहिँ राष्ट्र र देश जनताले जित्दै गरेको कुरा हुनाले हामी गौरवान्वित छौँ।
अब यो मतगणना सकिने बित्तिकै अहिले चर्चाको विषय होइन, दार्चुलामा झोलुङ्गे पुल बनाउने जाने कुरो छ, तपाईँ जानुहुन्छ जानुहुन्न?
मलाई अवसर प्रदान गर्यो भने म पनि जाने इच्छामा छु। र आज हाम्रो यहाँ झापाबाट आउनुहुने महेश राई सर, उहाँले अहिले यहाँ मलाई त्यो पनि सल्लाह दिँदै हुनुहुन्छ। मलाई बिहान शिवनाना भेटेँ, शिवनाना पनि जाने भन्दै हुनुहुन्थ्यो। र यहाँ सायद मलाई लाग्छ श्रम संस्कृति पार्टीका जोसुकै सदस्यहरू त्यहाँ जानुपर्छ भनेर पार्टीबाट निर्देशन भयो अथवा त्यहाँ जानुपर्छ भन्ने आह्वान भयो भने सबैजना जान तयार छन्।
त्यो पनि हाम्रै देशभित्र पर्छ।
हो।
हामी चाहिँ यहाँ मोटरमा हिँड्ने अनि उहाँ हाम्रै दाजुभाइहरू चाहिँ, हाम्रै नेपाली दाजुभाइहरू चाहिँ त्यसरी हाम्रा साना साना भाइ बहिनीहरू छोराछोरीहरू चाहिँ त्यसरी तारमा झुन्डिँदै गएको त हाम्रो पनि मन दुख्छ नि। कसको चाहिँ मुटु काम्दैन होला त्यस्तो दृश्यहरू देख्दाखेरि होइन। त्यसको लागि चाहिँ अनि हामी चाहिँ सम्पूर्ण सबै हामी एक भएर होइन, अब एकैचोटि सबै जानु नसके पनि टर्न बाई टर्न चाहिँ हामी यसो ग्रुप बनाउँदै जाने भन्ने चाहिँ योजनामा चाहिँ हामी छौँ।
विशेष गरेर हाम्रो सर यता आज हुनुभयो, हजुरको परिचय?
मेरो चाहिँ नाम महेश राई हो। मेरो चुनावी क्षेत्र भनेको चाहिँ यहाँ धरान 5 हो। मेरो बसोबास चाहिँ फिलहाल चाहिँ म झापा 4 पर्छ क्षेत्र।
झापा 4मा त्यहाँको चुनावी माहौलमा नभइकन आज यहाँ तपाईँ चुस्त दुरुस्त रूपमा चाहिँ उपस्थित हुनुभएको छ नि, किन?
झापा 4बाट चाहिँ त्यहाँ हजुर, यो किनभने मेरो भोट लिस्ट यहाँकै छ अनि म भोट पनि दिन आएको यहाँनिर 19 गते आएको म। अनि अहिले चाहिँ अब आफ्नो यो श्रम संस्कृति पार्टीलाई चाहिँ अलिकति अगाडि बढाउँ होइन, कसरी एक भोट भए पनि थप हुन्छ भनेर चाहिँ सहयोगको लागि आएको हुँ। र 5 नम्बर हाम्रो धरान 5मा चाहिँ शान्तिपूर्ण तरिकाले ढङ्गले नै हाम्रो त्यहाँनिर चुनाव पनि भयो, भोट भयो, त्यसमा हामी धेरै खुसी नै छौँ।
कतिपय तपाईँहरूको अध्यक्षज्यूले गरेको निर्णय अहिले जुन चाहिँ छ नि, दार्चुलाको झोलुङ्गे पुलको कुरो मैले ल्याएँ, निकालेँ, चुनावपछि तपाईँहरू तत्कालै जाने कुरो पनि छ। यो कार्यलाई चाहिँ कसरी हेर्नु भएको छ त तपाईँ जस्तो एउटा युवाले?
यो चाहिँ साह्रै राम्रो कुरो हो होइन। यसमा चाहिँ हामी सबैले गर्वान्वित भएर हातमा हात मिलाएर हामी सम्पूर्ण तपाईँ लगायत हामी सम्पूर्ण जति पनि दाजुभाइहरू छौँ, सम्पूर्ण नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण दाजुभाइ नेपालीहरू गएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ केही न केही अलिकति पनि श्रम दान गरेर चाहिँ हामीले सहयोग गर्न पायौँ भने धेरै ठुलो कुरा लाग्छ मलाई चाहिँ। जस्तो लाग्छ त्यस्तो ठाउँमा चाहिँ त्यस्तो दृश्यहरू देख्दाखेरि कसको हृदय काप्दैन। फेरि पनि म त्यो कुरा दोहोऱ्याउन चाहेँ होइन, हामी यो हाम्रो मात्रै होइन, यो श्रम संस्कृतिको मात्रै जिम्मेवारीको कुरा होइन होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीको नेपाल अधिराज्यको सम्पूर्ण नेपाली दाजुभाइहरू चाहिँ उहाँ गएर चाहिँ एक दिन भए पनि, एउटा ढुङ्गा भए पनि, एउटा तार भए पनि, एउटा पाइप भए पनि यसो तान्नु सघायो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ होइन।
धन सर, अब तपाईँहरू त विशेष गरेर तपाईँ अहिले त तपाईँले वडा अध्यक्षबाट राजीनामा पनि दिनुभयो, एमाले परित्याग गरेर श्रम संस्कृतिमा प्रवेश पनि गर्नुभयो, अबको यात्रा कसरी अगाडि बढाउने कोसिसमा हुनुहुन्छ?
हजुर, अबको यात्रा चुनावको परिणाम हामी पर्खिँदैछौँ। त्यस पछाडि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुरु गरेका आधी अधुरा कामहरूलाई कन्टिन्यू गर्ने कुरा, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जसले घाँस काटेर हामीलाई आर्थिक सहयोग, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरिरहनुहुन्छ, उहाँहरूको सहयोग लिएर जस्तै उहाँहरू जस्तै युवाहरूको पनि र स्थानीय श्रमदाता सम्पूर्णलाई एकजुट बनाएर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। अब हाम्रो टार्गेटहरू चाहिँ अब हामीसँग शक्ति छैन, मेरो साहब माथि जानुहुन्छ, यहाँ स्थानीय तहमा हाम्रो पहुँच पुग्दैन, नपुग्दा पनि श्रम संस्कृति पार्टीको सदस्यहरू श्रमदाताहरूले के गरेर देखाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामी अब यो 15 महिनाको बिचमा हामी देखाउँछौँ र स्थानीय तहको निर्वाचनको लागि पनि हामी तयारी भएर जान्छौँ।
भनेपछि गफमा होइन, श्रममा चाहिँ हामी अगाडि बढ्छौँ भने तपाईँहरूको एकता हुनेछ।
हो हो, एकदम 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 एकदम। धेरैजनाले यहाँ सल्लाह दिइ पनि रहनु भएको छ, धेरैजनाले भनि पनि रहनु भएको छ। त्यो हुनाले गर्दा हामी चाहिँ अब श्रमले गर्दा यत्रो सारा नेपालीले 1.5-2 महिनाभित्रमा हामीलाई यति धेरै आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा समर्थन गरिरहनु भएको छ। त्यो समर्थनलाई हामी निराशा बनाउने, उहाँहरूलाई चाहिँ ए हामीले बेकारमा गरिएछ भन्ने खालको चाहिँ हामी बनाउँदैनौँ भन्ने लाग्छ। त्यसमा चाहिँ अब मेयर साहबको पनि पूर्ण संसदीय पार्टीको अध्यक्षज्यूको पनि पूर्ण भूमिका रहन्छ नै। तर पनि यहाँ थुप्रै सङ्घ संस्था व्यक्तिहरू हुनुहुन्छ, यो सुनसरीको मात्रै होइन, धेरैवटा जिल्लाबाट चाहिँ जोडिएर आएको छन्, उहाँहरू सम्पूर्णलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
भनेपछि सोचे जस्तो मत परिणाम नल्याए तापनि हामी गरेर देखाउनेछौँ भन्ने तपाईँहरूको प्रतिबद्धता रहनेछ।
हो मैले पहिल्यैदेखि पनि भनेको थिएँ, हामी पदीय हैसियतमा हुँदा मात्रै गर्ने होइन भन्ने कुरा क्या। अब हामीसँग त स्रोत साधन छैन, तर पनि हामीसँग पाखुरा छ नि, हामीसँग मनमा हुटुटी छ नि होइन। त्यो हुटुटी जुन खालको अहिले युवाहरूमा धरानी युवा युवती अथवा नेपालभरिका युवा युवतीहरू छन्, त्यो हुटुटीलाई समेटेर हामी केही गर्नुपर्छ भन्ने लागेको छ। हामी कति गर्ने आश, बाहिरको एनजिओले गरिदिन्छ, बाहिरको देशले गरिदिन्छ, आएर घर पनि सफा गरिदिन्छ भन्ने कुरामा हामी छौँ। त्यो नगरेर अब हामीले गर्नुपर्छ, हाम्रो लागि आफै गर्नुपर्छ भन्ने लाग्छ। त्यो तरिकाले हामी सबै मुभ हुनुपर्छ भन्ने लाग्छ।
भनेपछि तपाईँ वडा अध्यक्षको पदबाट राजीनामा दिइसकेर विभिन्न ठाउँमा चुनावी अभियानमा जानुभयो, त्यहाँको जनताले तपाईँहरूलाई के के प्रश्न गरे, के के सल्लाह सुझाव दिए त?
त्यहाँ प्रश्नभन्दा पनि आत्मीयता देखाउनु भयो एउटा कुरा त। त्यो परिचय भनेको चाहिँ मिडियाकर्मी साथीहरूले गरेको एउटा भूमिकाले गर्दा भएको, त्यसको लागि तपाईँहरू सम्पूर्ण सामाजिक सञ्जाल चलाउनेहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीसँग कहिल्यै नभेटेको, तर उहाँसँग म आज मात्रै भेट्दैछु, तर पनि हामी अघि बात मार्दाखेरि चाहिँ वर्षौँदेखि हामी बसेर गफ गरेर केही कामहरू सहकार्य गरेर हामी अगाडि बढिरहेको जस्तो लाग्छ क्या। त्यो भनेको चाहिँ सामाजिक सञ्जालले गरेको। त्यसो हुनाले त्यहाँ पनि के थियो भने तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू बढ्दाखेरि हामीले गर्नुपर्ने सहयोग के के गर्नुपर्छ हामी गर्छौँ, तयार छौँ भनिसकेपछि हामीलाई त्योभन्दा हौसला के हुनसक्छ। हामीलाई आर्थिक सहयोग मात्रै होइन क्या, हामीलाई चाहिँ नैतिक समर्थन सबैभन्दा ठुलो कुरा हो। जुन नैतिक समर्थनले गर्दा हामीलाई अगाडि बढ्न अत्यन्तै सजिलो हुन्छ। त्यसो हुनाले म नवलपरासी, चितवन र हेटौँडा, उदयपुर 4 ठाउँ घुमेर आउँदाखेरि मैले एक खालको रियलाइज गरेको छु कि हामीले सही काम, सही भिजन, सही दृष्टिकोण र हामीसँग स्वार्थरहितको राजनीति गर्छौँ अथवा सामाजिक काम गर्छौँ भने सबैले स्वीकार्दो रहेछ। जाति पाति धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर मान्छेले सहयोग गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले पूर्ण विश्वास गरेको छु। किनभने कतिपय मान्छेहरू त्यो भिडियोहरू हेरेर उहाँहरूले यति धेरै विश्लेषण गरिरहनु भएको थियो, यति धेरै कुराहरू गरिरहनु भएको थियो, त्यो कुराहरू मैले अब यहाँ भनिरहने कुरा पनि हुँदैन होइन। उहाँहरूको भावनात्मक सम्बन्ध, हामीसँगको सम्बन्ध, त्यसले गर्दा हामीलाई यो श्रम गर्ने कुरामा अत्यन्तै प्रेरित गर्छ र त्यो प्रेरित गराउने कामको माध्यम चाहिँ मेयर, अब पूर्व मेयर हर्क साम्पाङज्यू नै हुनुहुन्छ। उहाँले जुन खालको भूमिका खेल्नुभयो, जसले गर्दा हामी नभएदेखि झापाको मान्छेसँग हाम्रो के सम्बन्ध, उहाँ एक भोट लाउनुले के धरान आउनुहुन्थ्यो र सुनसरीमा, उहाँलाई त्यो महत्त्व भयो। यो कतिचोटि उहाँले भोट पनि हाल्नु भएको छैन होला, तर अब यहाँ एउटा श्रमशक्ति पार्टी जन्मिएको छ, जो चाहिँ मेयर हर्क साम्पाङले, पूर्व मेयर हर्क साम्पाङले चाहिँ एउटा के अरे पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई जिताउनुपर्छ भनेर उहाँ आउनु भएको छ। भिजनको चाहिँ एकदमै त्यो भिजनको चाहिँ अनुयायी भएको हुनाले नै हो नि त। त्यसो हुनाले अत्यन्तै खुसी र गर्व लागेको छ। अहिले यो मुभमेन्टमा हामी अब भर्खर गणना पनि सुरु भएको छ, पक्कै धराने जनताले हाम्रो पूर्व मेयरज्यूलाई माथिसम्म पुर्याउनुहुन्छ र हामी तलको फ्लोरमा स्थानीय तहमा चाहिँ हाम्रो भूमिका तपाईँहरूको साथ लिएर, मेरो हामी मात्रै एक्लै मात्रै होइन, सम्पूर्ण धराने जनता श्रमदाताहरूको साथ लिएर हामी अगाडि बढ्छौँ भन्ने लाग्छ।
अब अहिलेको मत परिणाम सुन्दा त कतिपय अलिकति मनमा कता कता लाग्ने मान्छेलाई त अहो हारिन्छ कि क्या हो भन्ने लाग्ला, त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँलाई के छ सन्देश?
उहाँहरूलाई नअतालिनुहोस् भन्ने लाग्छ क्या, अतालिनु पर्दैन भन्ने लाग्छ क्या। किनभने हिजो एकमा त म नै त्यहाँ 2 दिन बसेँ त्यो पार्टी कार्यालयमा, त्यहाँ पोलिङ एजेन्ट राख्ने मान्छे थिएन, कोही छैन भनेको ठाउँमा 154 जना मान्छे लुकेर बसेको छ नि त होइन, भूमिगत भएर बसेको छ नि त, माटो माटो भन्दै होइन। त्यस्तो हुनु भनेको त हाम्रो पकड अब 2को मलाई थाहा छैन, 3, 4देखि 5सम्म पुग्दा हामी यहाँ बस्ने ठाउँ पनि अलिक साँघुरो हुन्छ जस्तो लाग्छ मलाई, मेरो अनुमान है, मेरो अनुमान त्यस्तो लाग्छ। त्यसो हुनाले गर्दा हामी अतालिनु पर्दैन। हाम्रो अध्यक्षज्यू पनि एकदम कन्फिडेन्ट हुनुहुन्छ, ढुक्कसँग बस्नुहोस्, आफ्नो कर्तव्य र दायित्व चाहिँ पुरा गर्नुहोस्, त्योभन्दा अरू कुरा नसोच्नुहोस् तपाईँहरूले भन्नुभएको छ होइन। त्यसो हुनाले अब ढुक्क हुनुहोस्, म पनि अध्यक्षज्यूको भाषालाई सापट लिएर भन्न चाहन्छु। त्यसो हुनाले हाम्रो सुरुवात छ, सुरुवात एकदम राम्रो भएको छ, त्यो चाहिँ खुसीको कुरा हो।
हुन्छ सर, समयको लागि।
हस्, धन्यवाद।
अन्तमा एउटा मात्रै मेरो प्रश्न, 1 नम्बर वडाको मत परिणाम आयो नि होइन, त्यो मत परिणाम र तपाईँहरूको यो समर्थकको यो हुल धेरै छ नि, अलि मिलेन नि।
हुल
हुल या समर्थक हुल धेर, मत परिणाम चाहिँ कम आइरहेको छ।
होइन, यस्तो हुन्छ नि, अब मैले बिहान पनि एउटा पत्रकारलाई भनेको थिएँ, तपाईँले जित्ने आधारहरू के छ भन्दै हुनुहुन्थ्यो क्या। यो हुल एउटा आधार हो हाम्रो, यो हुल त्यो हुल त्यो हुल पनि हेर्नु होला, तपाईँ त अब घुमी पनि रहनुहुन्छ होइन, त्यो मासले पनि बताउँछ क्या, यी मासहरू नि समर्थक र भोटर्स होइन भने आउँदैन थिएन के, जसले यहाँ लगाएको छ भोट उहाँलाई के भयो भन्ने कौतूहलता छ होइन। त्यसो हुँदाखेरि हामी जित्छौँ, यो सुरुवात हो, जहाँ चाहिँ हाम्रो पकडको क्षेत्र पनि थिएन भन्ने कुरा हो। तर त्यहाँ पनि म त 15-20 मत आउँछ भनेको 154 मत आएछ, त्यो चाहिँ हाम्रो विजयको सुरुवात हो।
अरू दलको हुल हेर्दाखेरि अलिक कम देखिनुहुन्छ, तपाईँहरूको चाहिँ अलिक ज्यादा होइन, फेरि मत परिणाम अलिकति कम।
हजुर, होइन, त्यो त सुरुमा त्यस्तै हुन्छ, हिरोले हिरोको रोल नि सुरुमा अलिकति होइन कि जस्तो हुन्छ क्या, कुटाइ खाने ओर्ने भरे बदला लिँदा अर्कै तरिकाले लिन्छ क्या।
कुटाइ खाने होइन।
त्यस्तो हो।
ल हुन्छ, धन्यवाद सर।
हुन्छ सर।
यो तेलेगु फिल्म जस्तै त्यस्तो हुन्छ।